कोरियन भाषा पढिरहनुहुने सम्पूर्ण मित्रहरूमा आजको अर्को भिडियोमा अन्यङहास्यो। आजको भिडियोमा हामीले च्याप्टर 57 का सम्पूर्ण मिनिङहरू लिएर उपस्थित भइसकेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। इल्छा फ्याङ्गा भनेको पहिलो मूल्याङ्कन, अनि इछा फ्याङ्गा भनेको दोस्रो मूल्याङ्कन, अनि खासान जम भनेको थप अङ्क, अनि खाचुदा भनेको तयार गर्नु, अनि खन्सरब भनेको निर्माण क्षेत्र, खेङहम भनेको अनुभव, अनि खुयुङ नोदोङबु भनेको रोजगार र श्रम मन्त्रालय, अनि खुयुङ फुक्जी फुल्सु सेन्थयब ए भनेको चाहिँ रोजगार कल्याण प्लस केन्द्रमा, अनि खुयुङ अगाजे भनेको रोजगार अनुमति प्रणाली, अनि खोक्सिक भनेको अन्न, खोन्डा नादा भनेको कठिन हुनु, गाह्रो हुनु, अनि खोङ्गोइल भनेको सूचना मिति, घोषणा मिति, खोङजी भनेको सूचना, अनि ख्वानगे ख्वानहान भनेको सम्बन्धित, अनि ख्वानप भनेको खानी उत्खनन, अनि खुक्जिक्छा अथवा मेङबु छाक्सङ भनेको चाहिँ रोजगारी खोज्नेहरूको सूची तयारी गर्नु, अनि ख्वानरे अनि खोनिन भनेको चाहिँ हक अधिकार, अनि खुनर्यो ख्वानगे भनेको रोजगार सम्बन्ध, खुनर्यो खिजुनफप भनेको श्रम मापदण्ड ऐन, अनि खुमुन्छ फेङ्ग्याङ भनेको कार्यस्थल परिवर्तन, खुम्बाङ भनेको तत्कालै भर्खरै, खिनुङ स्याम भनेको सिप परीक्षण, अनि खिदे भनेको अपेक्षा, अनि खिबोनजगिन भनेको चाहिँ आधारभूत, अनि खिजो खिनुङ भनेको आधारभूत सिप, अनि खिहुई भनेको अवसर, अनि खेताथा भनेको खेथाता भनेको बुझ्नु, महसुस गर्नु, नोदोङफप भनेको श्रम कानुन, नोर्यो खादा भनेको प्रयास गर्नु, नोङअप भनेको कृषि, अनि थम थाङ आदा भनेको जिम्मेवारी लिनु, अनि थोङ थोङ आदा भनेको समान हुनु, बराबर हुनु, अनि रुममेथो भनेको रुममा कोठामा सँगै बस्ने साथी, मेनरेन मारेन आदा भनेको तयार गर्नु, मेन्जप भनेको अन्तर्वार्ता, मेङदान भनेको नामावली, अनि मोचिप भनेको भर्ना, अनि फप्र्याङ भनेको कानुनी र नियमावली, अनि फप्र्युल भनेको कानुन, अनि फपमोबो भनेको चाहिँ न्याय विभाग, फेनवा हादा भनेको परिवर्तन गर्नु, फुजाङ फाता भनेको सुनिश्चित गर्नु, सुरक्षा अपनाउनु, फोहो फाता भनेको सुरक्षा पाउनु, फुजोक भनेको अभाव, फिजा साजुङ भनेको भिसा, अनि साबजाङ फिजे फेजी भनेको चाहिँ कार्यस्थल व्यवस्थापन, सायु भनेको कारण, अनि साजन छेउी खेउी भनेको चाहिँ पूर्व रोजगार तालिम, अनि सानप आन्जन भनेको औद्योगिक सुरक्षा, साङ्घे भनेको चोट, सबिसुवाप भनेको सेवामूलक क्षेत्र, अनि सनवाल भनेको चयन, अनि सोङ्बु भनेको पठाउने, अनि सिहेङ आधा भनेको कार्यान्वयन गर्नु, सिल्सी थोइदा लागू हुनु, अप भनेको माछा पालन व्यवसाय, अनि एलसिमी मेहनतका साथ, अनि ओनादा भनेको चाहनु, अनि उइसेङ छाङबी भनेको स्वच्छता उपकरण, उम्सिक सबिसुवाप भनेको खाद्य सेवा व्यवसाय, अनि उइमोहा भनेको चाहिँ अनिवार्य बनाउनु, इन्डिया भनेको जनशक्ति, इन्सी खादा भनेको पहिचान गर्नु, इमगुम सेबुल भनेको समयमा तलब नदिनु, अनि इमप भनेको वन व्यवसाय, इबगुक भनेको प्रवेश, इत्ता भनेको बिर्सनु, छेगुङ भनेको चाहिँ पुनर्रोजगार, छेबेहादा हुर्काउनु, उत्पादन गर्नु, अनि छल्छा भनेको प्रक्रिया, छम भनेको अङ्क, छङदाङ आधा भनेको उचित हुनु, उपयुक्त हुनु, अनि छकजाङ जगिन भनेको सामान्य किसिमले, छेदो भनेको प्रणाली, छेजो अप भनेको उत्पादनमूलक क्षेत्र, अनि छोसन्सो भनेको जहाज निर्माण कारखाना, अनि छो सनप भनेको चाहिँ जहाज निर्माण उद्योग व्यवसाय, अनि छे सो खादा भनेको जारी राख्नु, निरन्तरता दिनु, अनि छिउन्छा भनेको आवेदनकर्ता स्वयंसेवक, अनि छेकजाङ मुनवा भनेको कार्यस्थल संस्कृति, छेर्याक शारीरिक क्षमता, अनि छोइजाङ भनेको अधिकतम, अनि छोइ छो भनेको अधिक पहिलो प्रारम्भिक, सुक्सानप पशुपालन, अनि छुरिपको वैगुगिन सामुसो भनेको चाहिँ आगमन प्रस्थान तथा विदेशी कार्यालय, सोयप भनेको रोजगार, अनि खुनिल नाल पानादा भनेको चाहिँ झन्डै ठुलो समस्या आउन लागेको थियो, अनि थुङ्गा आधा भनेको पार गर्नु, थोक्रे भनेको विशेष व्यवस्था, फेङ्गा भनेको मूल्याङ्कन, फेअप भनेको व्यवसाय बन्द गर्नु, अनि फोसुथु भनेको पोस्टर, अनि फर्म थोइदा भनेको समावेश हुनु, अनि फेजुन खुन्ड्योजा खुन्ड्यो केयाक छेगेल भनेको मानव श्रम सम्झौता हस्ताक्षर गर्नु, अनि फिएरो भनेको क्षति वा हानिको कारण, अनि हानगुक सानब इन्डिया खोङदाङ भनेको कोरिया उद्योग जनशक्ति संस्था, अनि हाप्ग्य खादा भनेको उत्तीर्ण हुनु, अनि हापप जग भनेको वैधानिक, अनि हेजी थाङ आदा भनेको रद्द हुनु, हगा भनेको अनुमति, अनि हगा हादा भनेको अनुमति दिनु, अनि होटल खोन्दोह भनेको चाहिँ होटल र कन्डो व्यवसाय, अनि युअप भनेको अस्थायी व्यवसाय बन्द हुनु। अबको नेक्स्ट भिडियोमा च्याप्टर 58 का सम्पूर्ण मिनिङ लिएर उपस्थित हुने नै छौँ। हस्त धन्यवाद।